अर्को फिल्म झिङ्गे दाउ 2 को फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ र यो फिल्मले आफ्नो प्रदर्शन मिति पनि घोषणा गरेको छ, जुन फिल्म यही असोजको 2 गतेबाट रिलिज हुने भएको छ। हुन त यसअघि यो फिल्म दशैंमा आउँछ भन्ने हल्लाहरू चलिरहेको थियो, तर दशैंमा जुन किसिमको फिल्महरूको लाइनअप छ त्यो देखिसकेपछि यो चलचित्रले आफ्नो रिलिज डेट अगाडि सारेको छ। सायद यस फिल्मका मेकर्सहरूले सोचे होलान्, यसपालिको दशैंमा हाम्रो लागि कुनै पनि किसिमको ठाउँ छैन, हामीले यसपालि कि त अगाडि कि त पछाडि जानुपर्छ भन्ने अनुमान लगाएको हुनुपर्छ, जसले गर्दा फिल्मको रिलिज डेट अगाडि नै तय गरिएको छ। उता अर्को नायिका निता ढुङ्गानाको निर्देशनमा बन्दै गरेको फिल्म पार्वतीको छायाङ्कन सकिएको छ। निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पार्वतीको छायाङ्कन 22 दिनमा सकिएको छ। चलचित्र यही भाद्र 12 गतेबाट प्रदर्शनमा आउने भएको छ र उता अर्को चलचित्र बा एक योद्धा पनि भदौको 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। सङ्गीतकार हरि लम्सालको डेब्यू निर्देशकीय फिल्म बा एक योद्धा कृष्ण जन्माष्टमीको अवसर पारेर भदौ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। उक्त मितिमा अरू दुई फिल्म कका किकी र स्टेसन पनि प्रदर्शन हुँदैछ। त्यति मात्र होइन, भाद्र महिनामा यसपटक धेरै चलचित्रहरू रिलिज हुँदैछ। एउटै डेटमा 4वटा 5वटा फिल्मसम्म लाइन लागिसकेको छ। यसपटकको दशैं असोजमा मात्र होइन, चलचित्र क्षेत्रमा दशैं भदौबाट नै सुरु हुने देखिएको छ।